हजुरहरू पुरै एक दिन भयो आएको, हामी त एक वर्ष भइसक्यो आएको।
एक वर्ष भइसक्यो?
अनि?
जोत हाने कि जोत हाने?
ल। अब 82मा आएको त यहाँ आएर 83 भयो त अनि। यहाँ जापानको सिस्टम के देखाउने र हुन त अरू नेपालबाट हेर्न नयाँ नयाँ धेरै लाग्छ, आफूलाई त के देखाउने भन्ने हुन्छ यस्तो नि। हामी के हो सम्झे?
हामी थोरै
बाटैमा हो त्यो टावर त उस्तो लाग्ने, हामी चाहिँ धेरै चाहिँ अघि आइएछ, फेरि फर्क्या। अझै तल आएर धेरै माथि आइएछ गाइजहरू, गाह्रो छ हामीलाई यस्तो।
Hold me close till I get up.
ल, hello guys, good morning and namaste. Welcome back to my another new vlog and it's day 3 in Japan. अस्ति आएको हो, अनि हिजो चाहिँ फर्स्ट सेकेन्ड डे भनौँ भने डे 3 चाहिँ हो, तर सेकेन्ड डे मेरो लागि ल त्यतिमै। अनि त्यही हो, हिजो चाहिँ साँझ पानी परेर हल्का मौसम चिसो चिसो जाडो जाडो छ, त्यही पनि हामी यहाँ लौडा लसुन होइन नि त जाँगेर उसमा बसिरहेको छु। अनि यतातिर चाहिँ मेरो कपडाहरू सुकिरहेको, अब त्यो उसो अर्काउने कुरा कता पाइन्छ थाहा छैन, हावाले उडाइदिने कि भन्ने डर, उडाएर कता पुऱ्याइदिने। अनि यहाँ हेर्नु यत्रो ठुलो सहर छ, तर मासरा चाल स्या जति मान्छे पनि देखिन्न कि। त्यो सीमाका मसराहरू हल्ला गर्ने मै मार्यो होला यहाँ आएर बस्ने, एउटा देख्नु भएको मान्छे त्यहाँ कहीँ कतै। म त भात पकाइसकेको छु, अब 9 बजे स्कुल नबोला के अरे गएकोले। अनि आज चाहिँ गिन्को जान छ, त्यसपछि ब्याङ्क अकाउन्ट खोल्न पर्ने हुन्छ। सबै त्यस्तै त्यस्तै सेड्युल छ। अब भेट हुँदै गरौँ ल। कस्तो जाडो हो यार, बाहिर यसो फ्रेस हावा खाऊँ भनेको त्यता डाँडातिर उसो भएको र यहाँ चाहिँ बादल लाएर जाडो छ। उसोमा आगा चाहिँ जाडो छ कि कसम भन्न पर्दा तपाईँहरूलाई पत्यार नलाग्ला, त्यही पनि भन्दैछु। अब अरू के के हुन्छ देखाउँदै गरौँला, भेट हुँदै गरौँला। यही हो अब डेली सिन तपाईँहरूलाई हेर्ने भनेको केही छैन। नयाँ राम्रो। ल हजुर।
बाइक त लगाइदियो होइन?
अँ?
उताको।
अँ, लाग्यो, लाग्यो। ल गाइस, हामी चाहिँ अब फेरि हिँडेको आज चाहिँ ब्याङ्क अकाउन्ट खोल्न। चाबी नलाउने हिँड्दै त्यही पनि लगाइदिउँ। सिसी क्यामेरा छ कि नै, चोरी हुन्छ फेरि। अनि त्यही हो, ब्याङ्क अकाउन्ट खोल्ने अब 9 बजी बोलाएको, 9 8:45 भइसक्यो। कस्तो जाडो छ। अँ, जाडो जाडो छ। अहिले दाइसो यताउता जान सामानहरू किन्न।
आज त डेन्जर चिज छ यार।
यस्तो लिफ्ट चलाउन सिक्नुपर्छ जापान आएपछि।
के?
म भाटभटेनी मात्रै चढिरहेको थिएँ यार, यहाँ त यस्तो रुमदेखि तल जान पनि लिफ्ट चढ्नुपर्छ होइन। कस्तो कस्तो फिल लागिरहेको?
एकदम एक्साइटेड।
एक्साइटेड। एक्साइटेडलाई के भन्छ अरे मायासालाई जापानिजमा?
बिर्सेँ कि।
के भन्छ यार? तानुसी, तानुसी भनेको त उसो के। ए, अब यहाँ सिधै ग्राउन्ड फ्लोरमा जाएंगे। सामानहरू है। बेला बेला चक्कर आउँछ कि। ल, अहिले भेट्दै गरौँ न यार, बढी हल्ला भयो, आइसक्यो। ल, गाइस, हामी चाहिँ अब ब्याङ्क अकाउन्ट खोल्न हिँडिरहेछौँ, लाइन बाई लाइन। ओ त मिठो राम्री सेन्सेले हिँडाल्नु भएको छ हामीलाई। चट्टो। माइकी। ए, यहीँ हो र कुरा। हिँडिरहेछौँ हामी चाहिँ। टक्क लगाएको हुनुहुन्छ सेन्सेई चाहिँ। कावाई सेन्सेई देस ने। कावाई, क्युट। कावाई भने क्युट होइन, त्यही हो। क्युट सेन्सेई हुनुहुन्छ। गिन्को खान्जी कता लगाएछ। हामी चाहिँ ब्याङ्क अकाउन्ट खोलेर भ्याइयो। अब फेरि हिँडेको जस्तै। यहाँ हेर्न कस्तो दामी फुल फुलिरहेको छ। अलि पछि चाहिँ गइसक्यो, यहाँ त खसिसक्यो। वाउ।
दामी फुल देख्ने यो टोकियो इन्टेरियर जहाँबाट पनि देखिन्छ यार। पार्किङ त्यस्तो भन्नु हिँड्नु पर्छ होइन, सिक्यो क्या तारे। अब त दिनमा 1000 चोटि भन्नुपर्छ आरिगाटोले। चोटो मात्र नि। ल चल चल बिस्तारै आइज है गाडी मार्लास पलत्तै सेल्टाइछ नि। लास्टै जाडो भयो यार। जापानको गाडी नि यस्तो चिल्ला हुन्छ यार। कस्तो भइरहेको ब्याङ्क अकाउन्ट खोल्दाखेरि? How's you feel?
जाडो लागिरहेको।
जाडो भयो ब्याङ्क अकाउन्ट खोलेको।
गर्मी महिनामा जाडो।
कसले हो जापानमा उस बरु भनेको होइन, गरिला भनेको। पुस माघमा चाहिँ जाडो छ कि भगवान् कसम। अब एटिएम चाहिँ हुलाक उसो आउँछ होइन, हुलाक मार्फत आटा। ए फेरि गएकोतिर फर्किएको। अब हेरौँ के कसो हुन्छ। म कति जाडो पनि यस्तो हुन्छ है। म्याक्सिमम गाडी रोक्छ यता सिस्नो भएको, जेब्रा क्रस नभएको चाहिँ नियमहरू त इजी हो कि इजी। जाडो भयो। यो मोमो के हो के के हो थाहै छैन। यो पार्किङ लट जे भएको यो पुरै अपार्टमेन्ट होला। ल अहिले भेटेर गरौँ ल। ल गाइस, जापानको हालत अहिले यस्तो छ, हरिप जाडो छ यार। हामी के हो सम्धि
हामी थोरै बाटो
बाटै हो त्यो टावर त उस्तो लाग्ने। हामी चाहिँ धेरै चाहिँ अघि अघि चाहिँ फेरि फर्क्यो। तर यता गयो नि छिर्ने भने त पुगिन्छ होला, उस्तै हो क्या अपार्टमेन्ट त। गाह्रो छ। 24 ओपन क्लब रहेछ, के के छ यता गाइजहरू। त्यही त हिँड्यो हिँड आउँदै अन्त नयाँ नयाँ ठाउँ आजै लाउँछ यार। बाटो यति नै त्यो यामायाबाट यसो उस भित्र लाग्ने बेला थियो कि। हेर यो होन्डा के के जातिको सोरुमहरू छ। अझै तल आएको धेरै माथि आइएछ गाइजहरू, गाह्रो छ हामीलाई यस्तो वार वार हिँड्ने हिँड्न पाइयो भनेर।
कफै कफै हिँडेछ।
कहाँ गयो हाम्रो मान्छे? यहाँ हेर यस्तो हो, यहाँ छैन त्यही पनि कार रोकिरहेको छ है। उस त्यो ट्राफिक सिग्नल उसो नपर्छ। कहाँ भोसेर त्यही त। ओ उहाँ हो हाम्रो अपार्टमेन्ट होइन, गइन्छ कि आएर देखिने होइन र त्यो होइन र उयो देखिएको।
के हुनु त्यतापट्टि गयो।
ल, कति टाढा हो यार। त्यो त यो मुनि हिजो नदेखेकै लाग्थ्यो। हिँड के होइन चिन्ने ठाउँ मजा आइरहेको छ यो होइन। आयो कार रोकै रोक। यहाँ सिग्नल छ त्यो रोकेको। अलिकति चाहिँ झुक्नै झ्याउला यार अब त।
लड्कीहरूले चलाएको धेरै त।
अघि केटीहरूले मान्छे चलाउने कहाँ
हेर न प्रत्येक के
हो कि नै फेरि सम्धि?
100%।
100 हो, छाती ठोकेर भन्छु हो क्या अब छाती ठोकेरै भन्छौ। फुडिने ओ वा सुगै त्यही भन्थ्यो कि मलाई अघि उसले। यता देख्न जानु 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 फेरि यता अलि अँध्यारो भएको यता हामीलाई टेरेन है। गाह्रो छ गाह्रो। जापानिज लाइफ खुट्टा दुखिसक्यो हिँड्दा हिँड्दा। गाह्रो छ फेरि हरिमा। यस्तो अवस्था हेरौँ न कति स्पिड हिँड्छ र ट्राफिक रुल चाहिँ पालना गर्छ। ल ऊ यहाँ चिमदेखि त भित्र छिर्ने हो नि यार। ऊ त्यो चिमदेखि के धेरै अघि आइरहेको छ कि हामी होइन। गाह्रो पऱ्यो।
ठाउँ सेम सेम हो। माथि पुगेको गाइजहरू हामी फेरि तल आउँदै साइकल यस्तो यस्तो दामी दामी हुन्छ। हाँसो लाग्यो हुँदैन। ल अहिले अब उता गएर फेरि कता गएर दाइसोतिर यता उता जान अहिले भेटौँ ल।
त्यो भए मैले मगाएँ नि हिजो यहाँ आउनु।
लगायत
अनि
वाट्सएप हामी चाहिँ दिनभरि छुट्टी आज म। अनि अब यसो डाइसोतिर गएर यहाँ किचनमा उयो सामानहरू के के लेखेर जानुपर्छ यार, फेरि भुलिन्छ मलाई।
हजुर सम्झेको के अरे
एउटा लिक्विड होइन,
एउटा त्यो सर्फ लिक्विड
अनि चलाउने कुरा दुईटा।
गयो बेला त्यो पनि दुइटै ल्याउने लिक्विड पनि।
अँ हुन्छ। कति एउटाले कतिचोटि हुने रहेछ र?
हिजो एउटा दाइले सोधेको मैले, यिनीहरूले नि सस्तो पर्छ भन्दै थिएँ, 100, 150, 200।
नै कतिचोटि त हुने रहेछ एउटा लिक्विडले?
एउटा लिक्विडले हुन्छ होला 3-4 चोटिलाई, दुईजना 4 8।
दुईटा चलाउने अनि एउटा थाल,
एउटा थाल एउटा सर्फ कचौरा त्यो के
अरू के? कटौरा छैन, कटौरा छैन,
त्यही एउटा मैले ल्याएको भयो यस्तो एउटा।
एउटा कटौरा त्यति भए हुन्छ होला। अरू के के हो सम्झ्यौ न
अनि चलाउने कुरा भइहाल्यो दुइटा।
त्यो त।
पक्कै अरू पनि के सम्झेको थियौँ क्या हामीले हिजो यार।
लगाइछ के छ? ओ यता मेरो भ्लग हाई गरौँ न, नयाँ आटारा सिकाएको छहरू।
त्यो अघि गनाएको थियो नि मोजाको कलर, त्यो सब भएर होला
कोन्निचिवा।
कुनिचिवा।
अहिले त।
हामी चाहिँ दुईजनालाई फेरि डोलान ल्याएको यता त तारा
आरिगातो गोजाइमा।
हामी सेन फेरि मिलन
दाइहरू, दाइ हजुर त दाइजो होला, कति वर्ष हुनुभयो?
दाइ दाइ
दाइजो दुईजना। जाउँ जाउँ जाउँ।
त्यो भन त लाउरेले बिदायो भनेर।
अँ ल ओए
यसको बनाउनु भिडियो यसकै मात्रै।
तिमी नि इन्डियन आर्मी देखायो,
नाइ देख्नै पाइनँ इन्डियन आर्मी त।
ठ्याक्कै बन्द भएको होला होइन?
अँ यस्तो ट्रेनिङ सेन्टर बसिरहेको थिएँ मलाई गाँड खेच्थ्यो लास्ट। कस्तो दामी देखियो यार यो साकुरा हामीले देखेँ।
यो पातको लागि चाहिँ राम्रो नरहेको रहेछ किन?
यो पैँयोको हात बाहिर निकाल नि भर्खर कस्तो चिसो। जाउँ कि लागौँ।
उताबाट जाने होइन?
अँ एकछिन बाद। अँ कता जाने?
केले काटेको नि हात चप्पीले।
यहीँ बाद जाने यार।
ऊ त्यहाँनिर यता जाने, उता
ल हामी चाहिँ तारा घुम्न आइएको थियो, फेरि अब हिँडेको रुमतिरै नयाँ नयाँलाई घुमाउनु लाग्यो। हामी त पुरानो भइसक्यो, हजुरहरू पुरो एक दिन भयो आएको, हामी त एक वर्ष भइसक्यो आएको।
एक वर्ष भइसक्यो।
अनि
जोड हाने कि जोड हाने।
ल अब 82मा आएको त यहाँ आएर 83 भयो त अनि। हो करे होइन, यता आउनु क्या, यता जाउँ कहाँ उहाँ रातो दाइ यार, त्यो त यतातिरको हो।
जाउँ न, जाउँ छिटो छिटो काटौँ न।
यस्तो यहाँ जापानको सिस्टम के देखाउने र हुन त अरू नेपालबाट हेर्न नयाँ नयाँ धेरै लाग्छ आफूलाई त के देखाउने भन्ने हुन्छ यस्तो नि। ठिकै छ, रमाइलो। कस्तो लाग्यो जापान आएर हजुरहरूलाई?
जापान आएको जस्तो फिल पनि भएन।
लागेन हो, अलि पछि यताउता उयस गरेर हिँड्दाखेरि अहिले हामी नेपाली नेपाली भेट भएको भएर पछि त्यो सेन लगाउँछ त्यहाँबाट केही नबुझ्दाखेरि त्यसो अँ आइयो जापान भन्ने हुन्छ त्यसपछि।
जापान आएको वाला फिल पनि भएन कि। त्यही जापानिजहरूलाई यसो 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 भन्दा त्यो जापानिज भाषा नबुझ्दा चाहिँ हो हो यो चाहिँ के हो जस्तो फिल हुन्छ।
अँ पार्किङ पनि यत्रो ठुलो आएर कहाँ बसेर जापानमा चाहिँ बाइक चाहिँ नगन्य मात्रामा छ है।
त्यो एयरपोर्टमा झन् कति अग्लो हो त्यो पार्किङ, 5-6 तलाको थियो यार माथि तल।
ए चार भयो गाडीहरू। अब फेरि दाइसो जान अहिले भेट हुँदै गरौँ न। यहाँबाट आधा 15 मिनट जति लाग्छ हिँड्दै जान। See you soon, baby. लगायत हामी चाहिँ अहिले सपमा आएको, केही थाहा भएन त्यसपछि फेरि हिँड्ने होइन। लिफ्ट चढ्न आज भएको नेपालको भाटभटेनी। आज कति हो, सेकेन्ड डे हो कि थर्ड डे हो यार? त्यो पुलिस हो, त्यो पुलिस हो कि सेक्युरिटी गार्ड हो? होइन होइन, ए यस्तो यस्तो छ सबै, कता भिडियो गर्नु नपाइने हो। लगायत छ हामी चाहिँ मार्टमा ए उसमा गइयो भाटभटेनीमा, मेसै पाइएन।
केही मेसो पाइएन।
सेनपाईले चाहिँ खै सेनपाई नि घर रुममा हुनुहुन्थेन, त्यही भएर गाह्रो पऱ्यो। अब चाहिँ हामी चाहिँ रुमतिर फर्किँदै हो। अब अरूलाई नदेखाए हात आफै आफै देखिन पऱ्यो, अरूलाई देखायो भने फेरि कानुन लाग्छ। यहाँ चाहिँ अलिक डेन्जरै छ यहाँको कानुन, नेपालको कानुन, दैवको कानुन। अनि दामी छ जी यस ठाउँ, हेरौँ न। यही हो दामी, पैसा तिरे जस्तो उस छ ठाउँ छ।
तर के अनि
फेरि अगाडि गइहाल्ला। म त त्यो टावर हेर्ने कि
टावरमा यो म्याकडोनल्डदेखि धेरै टाढा, हामी त धेरै हिँड्न है।
धेरै छ त।
यस्तो यस्तो रात परेछ ए के रहेछ जिन्दगी होइन, कुन ठाउँमा आइए चाहिँ हुन्छ अन्त बेला बेला त
घरको नि सोच्दा के काम सोच्दा अब पढाइ सोच्दाखेरि त भाइ
कार्ड। यही हो विदेश भन्ने हुन्छ। रोकिदिनु अलिकति हत कस्तो जाडो हो यार, अरूभन्दा नि। त्यही भएर भित्र खाएर हामी नि कहिले यस्तै अरे रेस्टुरेन्टमा जाने, अर्डर दिने, खाने, त्यो सबै जान्ने कहिले हुने हो सम्झे।
ए अब त टाइम आउँछ।
आफ्ना टाइम आएगा।
पृथ्वी गोलो छ, ल आउँछ। अस्ति भर्खर आएको त हो नि,
अस्ति त्यही पनि एक वर्ष भइसक्यो क्या आएको त। त्यही होइन,
दिनले वर्ष काटेको रे।
सालले त एक वर्ष भयो, दिनले त 3 दिन हो। कार पनि कस्तो थेच्चो पछ्याएर उसले हान्ने चाहिँ
यो त्यो एउटा पेचिका
केटा के थियो त्यो पछ्याएर जामा रोकिनु रहन्छ। गाह्रो छ, गाह्रो भन्दा नि जाडो छ यहाँ जापानमा यार।
गाडी चक्का चक्का
कस्तो चाकै नभएको गाडी पनि हिँडेर चलाउनु भन्छ गएर कि एकछिन बाटो हेरेर हिँड्नु।
नेपाली कहाँ केटा केटी बस्दा पनि यहाँ निस्केर देख्दै देखिँदैन बाटो यहाँ।
अँ के हामी मात्रै काम नभएको सुरु सुरु आइयो नि त, त्यही भएर।
हामी मात्रै चाहिँ कहाँ निस्केर हिँड्ने। त्यो चाहिँ काममा भएको त मैले 1 बजेको क्लासबाट 3 बजेको काम गर्ने पऱ्यो, गेस्ट गर्ने पऱ्यो रुममा।
त्यही भएर
त्यही 10-15 दिन एक महिना हो क्या हाम्रो अब यो
डुल्ले जति डुल्ने
साथीलाई नि।
टावर नहोला है, टावर नहोला आज त।
तर काममा पनि फेरि सुरु सुरुमा त दिमाग खराब हुन्छ होला, प्याज प्याज डर हुनु भने लसुन प्याज।
यस्तो ठाउँ यार के हो ला, साझा झन् बिजी हुनु रहेछ यो ठाउँ। त्यही हो साथीहरू, जापान हेरौँ अब, जापान जापान भनेर आइयो, जापान त जापान जस्तै लाग्छ अहिले त होइन। निहोन वा ओमोसिरो देश, निहोङ्गो वा मुजुकासी देश। कस्तो नरोकिए नबोलेको यो कस्तो स्पिडमा आउँछ हामी केटाहरू हेर, पुरै केटीहरू केटीहरू छ क्या चलाउने। कस्तो शान्त कि यत्रो गाडी छ काठमाडौँ कलङ्की यहाँ चाहिँ, त्यही पनि एकदम सिजुखा। ऊ त्यो हामी चाहिँ यो कुरे बस्यौँ कहिले ऊ ल जाम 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 चलो चलो मासु हिँड्ने हिँड्ने। यो चाहिँ मेन ख्याल गरौँ है नयाँ आउनेहरू चाहिँ। हामी त पुरानो भइसक्यो, एक वर्ष भयो, कति भन्ने एक वर्ष भइसक्यो, सालले एक वर्ष लागिसक्यो, ढाँट्ने ढाँटेको होइन।
एक वर्ष भयो नि
400 येनमा फेरि यहाँ के पाइँदो रहेछ र, चिसोले ढाड दुखिसक्यो गाइस।
भर्खर आएको मात्रै भन्नु
भिडियो बनाएको यो हामी चाहिँ ठ्याक्क यहाँदेखि कि अघि अझै यो टावरदेखि नै गइन्छ कि आन उसतिर, अलि अघिको टोयोटा टावरदेखि हो क्या जाने गएकोतिर। के रे खाने साथीहरू यार, यस्तो झ्याउ लाग्ने कि कति शान्त कति, तर मनमा नै रिस त हुन्छ होला होइन साथीहरू यिनीहरूको नि होइन।
रिस हुन्छ नि।
त्यसै बाहिर शान्त भएको नाटक गरेको होला, मनमा त हरिप रिसाउँछन् होला यिनीहरू यहाँ।
अब यस्तो छ, अब नेपालमा भएको भएदेखि चाहिँ सबै लिगलै हुन्थ्यो कि रे।
भन न कस्तो।
अब हामी चाहिँ कहाँ भिडियो बनाउने, कहाँ हिँड्ने होइन, कहाँ डुल्ने, कहाँ खिच्ने,
भिडियो बनाउनु त्यो उसहरूका उसहरूमा पाइन्न, नभए यस्तो रोडमा त पाइयो नि यार,
खासै उस छैन के अरे। अब हामीलाई चाहिँ बालै छैन।
बालै भएन हो। यो टोयोटादेखि जाने भने क्या गइन्छ कि उसमा। पुरा हामी चाहिँ एक एक उस सम्झिरहेछौँ क्या अहिले। अलि पछि यस्तो बाटो आयो हामी त्यस्तो भन्ने हुन्छ होला। अहिले त के भनौँ, गाह्रो छ साथीहरू। तर जो जोदेखि नेपाली झैँ लाउँछ यार।
मैले त्यही भएर हेरेको।
जुत्ता हेरेको, जुत्ता अलि नेपाली जस्तो देखेन, नेपाली झैँ लाग्थ्यो यसो हेर्दाखेरि, तर लाएन। हजारौँ भयो कि। ल अहिले भेटेरै गरौँ ल यार, बोल्न केही छैन, के यस्तो कुरा गरौँ भन्दा नि कोही छैनन्।
यहाँ छ क्या क्यामेरा न कति धमाइलो।
ल गाइस, ए कति घुम्ने यहाँ यार।
त्यत्रो घुम्यो नि होइन?
फेरि हामी चाहिँ आज जापानमा आएर पहिलोचोटि हिजो नि अस्ति नै किनेको किन्नलाई, त्यही भएर आज अलि हुने यहाँ देख्न सक्नुहुन्छ के के छ।
सामान त नभोलि किन
यो ह्याङ्गर भइहाल्यो, ह्याङ्गर त 120को हो न, 120को त्यो डाइसोमा किनेको।
कुन चाहिँ?
त्यो ह्याङ्गर के।
कहाँ किनेको?
त्यो डाइसोमा किनेको होइन र, 120को।
अँ।
यो लिक्विड कति कति उसलाई हुन्छ यो?
के उसलाई होला।
त्यो त
अब एकचोटि हालिदिएर धुइदिने र।
कमजोर कमजोर छ। यस्तो नि किन्न पर्छ प्लास्टिक पनि होइन सल्टी।
पैसा हो क्या? मुद्दा पैसा, मुद्दा पैसा भन्ने यही हो।
यो डाइसोमा किने 240। यता कोरा छ कोरा। ए फिफा वर्ल्ड कप गरेर जित्न त पाइने होइन। यसमा के बेसारहरू राख्ने हो?
बेसारहरू, नुनहरू।
ए यो पनि रहेछ।
बिलहरू है। ए दुईवटा डब्बामा रहेछ यार।
हँ?
दुईवटा रहेछ नि डब्बा।
दुवा नुन नराखेको भए मसला र बेसार राख्ने।
अँ, मसला र बेसार राख्नु।
यो दुईटा कचौरालाई के भन्छ भिडियो बिल देखाइदिन्छु तपाईँहरूलाई मैले। यो दुईवटा अर्को बिल कहाँ गयो? बसेको ठगेला। कति हो टोटल?
चप्पल कति राखेको र?
तिम्रो उयो उसमा हारेको। के हो यो बुझ्दै बुझेन है कति हो यो? यत्रो त नकिने होला त्यो। यो त बरु 700 कति भन्ने बुझ्यो। यो अन्डाको सहित। ल बहिनीको फोन आयो। केही बुझेन बिल पनि मैले त। ल ल गाइस, खानासाना यताउता सब साफ भइसक्यो, अब सुत्नु लाग्यो। सुत्नुभन्दा अघि यसो भ्लग एडिट गर्नु पर्ला यार, योभन्दा अघिको एडिट गरेँ अपलोड गर्न लगाएर सुत्नु पर्ने हुन्छ। अनि त्यही हो आजलाई भिडियो दिने। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा भेटौँ, बाई बाई।